नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। स्थापनाको 5 वर्षमा लुम्बिनी प्रदेश सभाबाट 72वटा विधेयक पारित। 5 वर्ष अघि आजकै दिन बसेको प्रदेश सभाको पहिलो बैठकको स्मरण। शुक्लागण्डकी मानवीय क्रियाकलापको चपेटामा क्रसर उद्योगबाट निस्कने लेदो नदीमा मिसिँदा सुन्दरता गुमाउँदै। भारतीय अनुदानमा निर्माण भइरहेको मैत्री पोलिटेक्निकल परियोजना अधुरै, भुक्तानी नदिँदा समस्या भएको नेपाली साझेदार कम्पनीको भनाई। र रन फर युनिटी 10 किलोमिटर दौडको उपाधि कुँवर र रावतलाई। 5 किलोमिटर दौडमा पुरुषतर्फ अजय र महिलातर्फ विमला पहिलो। अब प्रदेश न्युज विस्तारमा। लुम्बिनी प्रदेश सभाको छैठौं स्थापना दिवस मनाइएको छ। 74 सालको निर्वाचनपछि प्रदेशसभाको पहिलो बैठक माघ 21 गते आजैको दिन बसेको थियो। यही दिनलाई प्रदेश स्थापनाको दिन मानेर वर्षेनी स्थापना दिवस मनाउने गरिएको हो। स्थापनाको 5 वर्षको अवधिमा प्रदेशसभाबाट 72वटा विधेयक सभाबाट पारित भएका छन्। कानून निर्माण, प्रदेश नामाकरण र नयाँ स्थानमा स्थायी मुकाम तोकेर संरचना तयार गर्नुलाई उपलब्धि मानिएको छ। प्रदेश सरकारको अबको जिम्मेवारी नागरिकलाई सेवा सुविधा प्रवाहमा सहजता ल्याउनु र विकासको चाहनालाई सम्बोधन गर्नु रहेको मुख्यमन्त्री लीला गिरीले बताए।
प्रदेशका कामहरूलाई हामीले राखेका लक्ष्यहरूलाई अगाडि बढाउँदै र आगामी 5 वर्षमा यो प्रदेशका सबै जनताहरूको जीवनस्तरमा सुधार आउने गरी हामीले काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
सरकारले निष्क्रिय बनेका विधेयक पुनः दर्ताको तयारी गरेको छ। 7वटा प्रदेशमध्ये आफ्नै प्रदेशसभा भवन निर्माण गरेर बैठक सञ्चालन गर्नु उपलब्धिमूलक रहेको सभामुख तुलाराम घरती मगरले बताए।
जटिलताहरूलाई हामीले अन्त्य गर्दै यो प्रदेशमा जनताहरूको सहज सुशासनको निमित्त, जनताहरूको सहज सेवा सुविधाको निमित्त हामीले कानुन निर्माण गर्न सफल भएका।
यस अवधिमा लुम्बिनी प्रदेश सरकार सवारी साधन खरिद, कृषि अनुदान लगायतमा आर्थिक अनियमिततामा पनि मुछिएको छ। 5 वर्षे कार्यकाल सुशासन दिन र नागरिकमा आशा जगाउन चुकेको विश्लेषण गरिएको छ। ठेक्का तोड्न सिफारिस गरेपछि खोटाङको चखेवा भन्ज्याङ सेखुवा सडक खण्डमा ठेकेदारले कालो पत्रेको काम अघि बढाएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने चखेवा भन्ज्याङ सेखुवा सडक खण्ड कालो पत्रेको जिम्मा भारत कन्स्ट्रक्सन मैनाचुली सिद्धिशाहीले लिएको थियो। 75 फागुनमा सक्ने गरी 72 साल चैतमा ठेक्का लिएको भए पनि 3 पटक म्याद थप्दा समेत 35% मात्रै काम सकिएको थियो। 10 किलोमिटर सडक कालोपत्रे गर्न ठेकेदार कम्पनीले आनाकानी गरेपछि पुष्पलाल राजमार्ग योजना कार्यालय धुलीखेलले ठेक्का तोड्नका लागि मङ्सिरमा सडक विभाग समक्ष सिफारिस गरेको थियो। ठेक्का तोड्नका लागि सिफारिस गरेपछि आत्तिएको ठेकेदारले अहिले कलभर्ट, स्ट्रक्चर, सबबेस राख्ने लगायतका काम सुरु गरेको छ। सडक कालोपत्रे हुँदा भोजपुरदेखि खोटाङ हुँदै काठमाडौँ आवत जावतमा सहजता पुग्नेछ। सोलुखुम्बुको सोलु खोला जलविद्युत आयोजनाले विद्युत विकास विभागको नियम मान्न अटेरी गरेको छ। आयोजनाबाट विद्युत उत्पादन गर्दा कम्तीमा 10% पानी खोला वा नदीमै छोड्नुपर्ने भए पनि सोलु खोला जलविद्युत आयोजनाले टेरेको छैन। सोलु दुधकुण्ड नगरपालिकामा रहेको 9.5 मेगावाट क्षमताको जलविद्युत आयोजनाले पानी नछोड्दा सोलु खोला सुक्खा बगरमा परिणत भएको छ। यसबारे स्थानीयवासीले जिल्ला प्रशासन कार्यालयमा गुनासो गरेका छन्। जिल्ला प्रशासन कार्यालयले भने कानूनी कारवाहीका लागि नियामक निकाय आफू नभएकाले कारवाहीका लागि विद्युत विकास विभागलाई सिफारिस गर्ने बताएको छ।
हामीले चाहिँ यस सम्बन्धी स्थलगत रूपमा पब्लिकबाट गुनासो आएको कुराहरूलाई चाहिँ अब ठ्याक्कै सब्जेक्टिभली उ गर्दाखेरि पनि प्रहरीहरूलाई स्थानीय तहलाई चाहिँ त्यो कुरा पानी छोड्न लगाउनुहोस्, त्यो कुरा अनुगमन गर्नुहोस्, हेर्नुहोस् चाहिँ भनेर भनिराखेका छौँ। तर के हुँदो रहेछ भने यसमा कानुन रूपले यसको नियमन गर्ने निकायले नै त्यो कुरामा बढी चाहिँ कानुन कारवाही गर्ने अथवा उनीहरूलाई निर्देशन गर्नुपर्ने हुन्छ। र यस सम्बन्धी केही गुनासो आयो, यस सम्बन्धी कुराहरू आयो भने कानुनी कारवाहीलाई हामीले सम्बन्धित निकायमा फरवर्ड गर्छौँ र त्यसलाई चाहिँ सल्भ गर्ने प्रयास गर्छौँ।
पानी नछोड्दा सोलु खोलाको जलप्राणीहरूको अस्तित्व नै गम्भीर संकटमा परेको छ। पानी नभएपछि खोलामा क्रसर उद्योगको रजाई चलेको छ। उनीहरूले खोलामा जथाभावी नदीजन्य पदार्थ उत्खनन गरिरहेका छन्। अन्नपूर्ण हिमालबाट उद्गम हुने सेती गण्डकी नदी तनहु पुग्दा शुक्ला गण्डकी नामले चिनिन्छ। शुक्ला अर्थात् सेतो र सफा। तर मानवीय क्रियाकलापको चपेटामा परेको शुक्ला गण्डकीले नामअनुसारको रूप गुमाउँदै गएको छ।
नदीजन्य पदार्थको बढ्दो दोहन, क्रसर उद्योगको लेदो र सहरको फोहोर विसर्जनका कारण सेती नदी प्रदूषित बनेको छ। तनहुँका नदी किनारमा करिब 1.5 दर्जन मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालित छन्। ती क्रसर उद्योगबाट निस्कने लेदो सेतीमा मिसिँदा नदीले आफ्नो सुन्दरता गुमाउँदै गएको छ।
पहिला त सङ्लो थियो, कलकल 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 बगेको नदी। हामीले गाई बाख्रा चराउन आउँदा, मेलो पातो गर्न आउँदा अम्जुलले यसरी पानी उठाएर कल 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 खान्थ्यौँ। अहिले त हेर्न पनि घिनलाग्दो भयो। अनि फेरि गढेर तलै तलै पुग्यो। पछि पछि त पानी देख्न पनि रहर होला जस्तो भइसक्यो। अब यो ढुङ्गा बालुवा निकालेर पनि होला।
ढुङ्गा, गिटी र बालुवाका लागि मापदण्ड विपरीत हुने उत्खननले नदी वर्षेनी गहिरिँदै गएको छ। नदीजन्य पदार्थको उत्खनन नरोक्ने हो भने समयसँगै नदीको अस्तित्व नै नरहनेमा स्थानीय चिन्तित छन्।
यहाँ चाहिँ नि क्रस उद्योगहरू छन्। यो हाम्रो सेती शुक्लागण्डकी को छेउछाउमा त्यो क्रसर उद्योगहरू सञ्चालनमा आएपछि त्यसबाट धोइए पखालिएका त्यो गिटी बालुवाहरूको पानी सबै यसैमा मिसाउने र गाउँ त्यो सहर बजार र गाउँ गाउँका चाहिँ ढलहरू पनि यसै नदीमा मिसाउने हुँदा प्रदूषण भएको हो।
शुक्लागण्डकी र ब्यास नगरपालिकाले सहरी क्षेत्रका फोहोर सङ्कलन गरेर सेती नदीको किनारमा फाल्ने गरेका छन्, जसले नदी संरक्षण र फोहोर व्यवस्थापनमा जिम्मेवार बन्नुपर्ने स्थानीय सरकार आफै नदी विनाशको पथमा देखिन्छ। स्थानीय सरकारको उदासीनतासँगै रसायनयुक्त फोहोरका कारण सेती नदी र स्थानीय खोलाको विशेषता बोकेका रैथाने जातका माछाहरू हराउँदै गएका छन्।
खोलामा चाहिँ बढी फोहोरहरू फ्याँकिदिने अनि त्यो पतेरोको दबाई चाहिँ खोलामै हालिदिने अनि त्यसले गर्दा नदीहरू खोलाहरू प्रदूषण भएको छ। साथै मान्छेले खाने डेट एक्सपायर भएको औषधि पनि खोलामा नै ल्याएर फाल्दाखेरि त्यसले पनि माछालाई धेरै असर गर्दो रहेछ।
पानीको वेग पत्थरमा ठोकिँदा कालान्तरमा नदी किनार सुन्दर प्राकृतिक ढुङ्गे बगैँचामा रूपान्तरण भएको छ। तर नदीको धमिलो पानी र किनारमा छरिएका फोहोरले ढुङ्गे बगैँचाको अस्तित्व विनाश भएको दृश्यले देखाउँछ। पर्यटकका लागि आकर्षण बन्न सक्ने ढुङ्गे बगैँचा आफैमा अस्तित्वको लडाईँ लडिरहेको छ।
नदी हाम्रो मानव सभ्यतासँग जोडिएको एउटा प्रमुख आधार पनि हो र नदीले नै छरेको जुन यो अनुपम जुन रक गार्डन छ यसको पनि हामीले संरक्षण र प्रचार प्रसार गर्न सक्यौँ भने नदी सँगसँगै हाम्रो सभ्यता, हाम्रो जीवन र हाम्रो चाहिँ स्थानीय सरकारले आयार्जन गर्ने पाटो पनि गर्न सक्छ।
पर्यावरणका लागि नदी स्वच्छ हुनु अनिवार्य हुन्छ। नदी दूषित हुँदा जलचरका लागि मात्रै नभएर मानव जीवन र पारिस्थितिक पद्धतिमा नै नकारात्मक असर परेको छ।
कसर उद्योगहरूलाई नियमित गर्ने अनि नदीको चाहिँ यो अवाञ्छित दोहनहरूलाई चाहिँ रोक्ने अनि क्रिटिकल ठाउँहरूमा चाहिँ तटबन्धहरू गर्ने र त्यसलाई चाहिँ बस्तीहरू जोगाउनको निमित्त जनता तटबन्ध भन्ने कार्यक्रम छ, पहिले नेपाल सरकारदेखि सञ्चालन हुँदै आएको। त्यस्ता ठाउँहरूमा चाहिँ त्यो तटबन्ध गर्ने।
सेती नदीलाई स्वच्छ, सफा र प्राकृतिक लयमा फर्काउन तिनै तहको सरकार र स्थानीयको समेत उत्तिकै भूमिका रहन्छ। सम्बन्धित निकायले ठोस नीति निर्माण गरी कार्यान्वयनको बाटोमा नलगे सुन्दरताको इतिहास बोकेको शुक्लागण्डकी कुरूपताको उदाहरण बन्न सक्छ। ग्यालेक्सी फोकेका लागि तनहुँबाट अस्मिता खनालको रिपोर्ट।
लमजुङको राइनास नगरपालिकाले कोदो खेती प्रवर्धनका लागि कृषकलाई अनुदान दिन सुरु गरेको छ। नगरपालिकाको मूल्य निर्धारण समितिले बजार मूल्यलाई मध्यनजर गरी प्रति किलो 11 रुपैयाँ नगद अनुदान दिन थालेको हो। पालिकाले अनुदानका लागि विनियोजन गरेको 10 लाख रुपैयाँ मध्ये 3,28,000 रुपैयाँ किसानलाई उपलब्ध गराइसकेको छ। यस वर्ष राइनास नगरपालिकाभित्र करिब 70 टन कोदो उत्पादन भएको पालिकाले जानकारी दिएको छ।
हिउँदे खडेरीले म्याग्दीका खेतबारीमा लगाइएका बाली सुक्न थालेको छ। म्याग्दीमा गत असोज तेस्रो सातादेखि वर्षा भएको छैन। वर्षा नहुँदा गहुँ, जौ, केराउ, उवा, आलु लगायत हिउँदे बाली सुक्न थालेका हुन्। बाली सुक्न थालेपछि उत्पादन घट्ने र दैनिक उपभोग्य वस्तु समेत किनेर खानुपर्ने अवस्था आउने चिन्तामा किसान छन्।
पानी आएन त बाली हुन्थ्यो, जौ हुन्थ्यो, गहुँ हुन्थ्यो, अलिअलि के खाइन् अहिले त हरायो मरिने नि त। बाली भन्दा त चिसो हातै छ त डिङ्गा चढाउने मलाई भाषा त।
म्याग्दीमा 19,498 हेक्टर क्षेत्रफलमा खेती हुन्छ। त्यसमध्ये 25% जमिनमा मात्रै सिँचाइ सुविधा छ। 75% जमिनमा कासे पानीका भरमा खेती गर्नुपर्छ। समयभन्दा अगावै गर्मी सुरु भएपछि माघमै लालीगुराँस फुल्न थालेको छ। हिमालका पहाड काला देखिएका छन् भने जंगलमा डढेलोको समस्या बढेको छ। हेटौडामा भारतीय अनुदानमा अघि बढाइएको नेपाल भारत मैत्री पोलिटेक्निकल परियोजना अन्तर्गतको भवन निर्माण अधुरै छोडिएको छ। 58 करोड 44 लाख रुपैयाँमा अघि बढाइएको परियोजनामा भुक्तानी रोकिएपछि भवन निर्माणको काम ठप्प भएको हो। 76 साल भदौदेखि निर्माण थालिएको र 78 भदौमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई भवन हस्तान्तरण गरिसक्नुपर्ने थियो। भवनको पिल्लर उठाएर मात्रै छोडिएको छ। भारतीय ठेकेदार कम्पनी टेलिकम्युनिकेसन कन्सल्ट्यान्टले निर्माणको जिम्मा पाएको हो। उसले नेपाली ठेकेदार कम्पनी शान्ति आरोग्य जेवीलाई पार्टनर बनाएर काम अघि बढाएको थियो। अहिले 8 करोड रुपैयाँ भुक्तानी रोकिएको भन्दै आरोग्य जेवीले काम स्थगित गरेको छ।
मेन चाहिँ हाम्रो यसको मेन ठेकेदार चाहिँ इन्डियन कम्पनी छ, सरकारी कम्पनी, जसको नाम चाहिँ TCIL telecommunication limited private limited छ। उसबाट पैसा आउनुपर्ने, उसले चाहिँ पैसा नदिएको हुनाले त्यही हुनाले काम रोकिरहेछ।
आरोग्य जेवी परियोजनाका लागि फलामे डन्डी, सिमेन्ट जस्ता सामग्री भारतीय बजार र कम्पनीकै खरिद गर्नुपर्ने सम्झौतामा राखिएको छ। यसले पनि नेपाली ठेकेदार कम्पनीलाई काम गर्न अप्ठ्यारो परेको हो। भवन निर्माणमा खटिएका मजदुरले समेत ज्याला नपाएको गुनासो गरेका छन्। पाँचथरको फिदिम नगरपालिकाका 20 विद्यालयमा कार्यरत 34 शिक्षकको तलब सुविधा रोकिएको छ। हरेक वर्ष अद्यावधिक गर्नुपर्ने EMIS form भर्न छुटाएपछि गत साउनबाट तलब रोकिएका शिक्षक कामलाई निरन्तरता दिने वा छाड्ने भन्ने अन्यलमा परेका हुन्।
फिदिमको सुम्निमा आधारभूत विद्यालयमा अङ्ग्रेजी र विज्ञान गणित विषयका दुई शिक्षक सङ्घीय सरकारले उपलब्ध गराएको अनुदान अन्तर्गत सेवा सुविधा लिएर काम गरिरहेका थिए। सरकारले फारम नभरिएको भन्दै दुवैजनाको तलब बन्द गर्यो। विद्यालयको अनुरोधमा कक्षा त चलिरहेको छ, तर बेतलबी काम कहिलेसम्म भन्ने टुङ्गो छैन।
टिचरहरूको समस्या बुझेर पनि अहिलेसम्म साउनदेखि आजसम्म उहाँहरूले कुनै पनि सुविधाहरू पाउनु भएको छैन। उहाँहरूलाई हामीले आउनुहोस्, पढाउँदै गर्नुहोस्, तपाईँहरूको पारिश्रमिक पाउनुहुन्छ भन्ने र आश्वासन दिएर अब केही नभएपछि कहिलेकाहीँ आउने जाने खर्च, अब टाढोको शिक्षकहरूलाई चाहिँ आउने जाने बाटो खर्च दिएर आउँदै पढाइ चाहिँ राख्नुभएको छ। एकदम जटिल समस्या शैक्षिक क्षेत्रमा चाहिँ भइरहेको अवस्था चाहिँ अहिले छ।
जिल्लाका सबै स्थानीय तहमा अनुदान अन्तर्गतका शिक्षक कार्यरत छन्। अन्य स्थानीय तहमा सुविधा निरन्तर छ, तर फिदिम नगरपालिकामा त्यो सुविधा कटौती भयो। लामो समयदेखि तलब नआएपछि 18 जनाले काम छाडिसके। नगरपालिकाले सुविधा निरन्तर हुने आश्वासन दिएपछि 16 जना शिक्षक बिना तलब विद्यालय धाइरहेका छन्। समस्याका बावजुद विद्यालयको अनुरोधलाई मानेको शिक्षकको भनाइ छ।
69 साल साउनदेखि चाहिँ ठ्याक्कै अहिले माघसम्म चाहिँ एकै रुपियाँ पनि सेवा सुविधा मैले नपाएको। यसमा एकदम गाह्रो महसुस भइराखेको छ मलाई पनि। अब के अब आउँछ भन्ने धेरै आशमा पनि परिराखेको देखाइराखेको छ र आइ पनि राखेको छु। अब आशैले गर्दाखेरि नै भनौँ न सर।
सरकारले देशभर 6 स्थानीय तहमा अनुदान अन्तर्गतको सेवा सुविधा रोकेको छ। शिक्षक विदाई गर्नुपर्ने अवस्था आएपछि फिदिमका विद्यालय सञ्चालनमा समस्या आएको छ। फिदिममा मात्रै वार्षिक 2 करोड रुपैयाँ तलब सुविधाका लागि आवश्यक छ। सङ्घीय सरकारले सुविधा नदिने हो भने नगरपालिकाको स्रोतले धान्न सक्ने अवस्था छैन।
यदि त्यो दरबन्दी बापतको पैसा हामीलाई प्राप्त नहुने भने हामी जस्तो आन्तरिक स्रोत अत्यन्त न्यून भएको, हाम्रो वार्षिक प्रक्षेपित रकम 2,74,50,000 हामीले अनुमान गरेका छौँ र गत आर्थिक वर्षको कुल आन्तरिक आम्दानी भनेको 1 करोड 58 लाख मात्रै थियो। यसरी हेर्दाखेरि पनि हामीले त्यो दायित्व चाहिँ भुक्तानी गर्नु पर्यो भने 2 करोडभन्दा माथिको त्यो ठुलो अंश छ, यो धान्न सक्ने अवस्था छैन।
नगरपालिकाले यसबारेमा शिक्षा मन्त्रालय सहितका निकायमा अनुरोध गरेको दावी गरे पनि चालु आर्थिक वर्षको आधा अवधि सकिँदासम्म कुनै प्रगति देखिएको छैन। EMIS form विद्यालय स्वयंले भर्नुपर्ने नगरपालिकाको जिकिर छ। विद्यालयले भने नगरपालिकाले फारम रुजु नगरिदिएका कारण समस्या भएको दावी गरेको छ। पालिका र विद्यालयले एकअर्कालाई दोष लगाइरहँदा शिक्षक त समस्यामा छन् नै, त्यसको प्रभाव विद्यार्थीमा समेत परिरहेको छ। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
रन फर युनिटी 2079 दौड प्रतियोगिताको उपाधि पुरुषतर्फ दल बहादुर कुँवर र महिलातर्फ मन्जु रावतले जितेका छन्। लामो दूरीको दौड प्रवर्धन, खेलकुद क्षेत्रको विकास र राष्ट्रिय एकताको भावना जगाउन नेपाली सेना उत्तर पश्चिम पृतना हेडक्वार्टरले सुर्खेतमा प्रतियोगिता आयोजना गरेको हो। 10 किलोमिटर दौडमा पुरुषतर्फ भुवन राणा र महिलातर्फ राज्यलक्ष्मी रावल दोस्रो भए। यस्तै 5 किलोमिटर दौडमा पुरुषतर्फ अजय विक र महिलातर्फ विमला कार्की पहिलो भएका छन्। प्रतियोगितामा 1000 भन्दा बढी सहभागी थिए। उक्त अवसरमा सेनाले युद्ध कौशल, हात हतियार, विपद व्यवस्थापनमा प्रयोग हुने सामग्री, आर्टिलरी उपकरण सहित सांस्कृतिक प्रस्तुति पनि दिएको थियो। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। स्थापनाको 5 वर्षमा लुम्बिनी प्रदेश सभाबाट 72वटा विधेयक पारित। 5 वर्ष अघि आजकै दिन बसेको प्रदेश सभाको पहिलो बैठकको स्मरण। शुक्लागण्डकी मानवीय क्रियाकलापको चपेटामा क्रसर उद्योगबाट निस्कने लेदो नदीमा मिसिँदा सुन्दरता गुमाउँदै। भारतीय अनुदानमा निर्माण भइरहेको मैत्री पोलिटेक्निकल परियोजना अधुरै, भुक्तानी नदिँदा समस्या भएको नेपाली साझेदार कम्पनीको भनाई। र रन फर युनिटी 10 किलोमिटर दौडको उपाधि कुँवर र रावतलाई, 5 किलोमिटर दौडमा पुरुषतर्फ अजय र महिलातर्फ विमला पहिलो। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।